देशभित्र मात्रै होइन, देश बाहिर जहाँ जहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूप्रति हार्दिक शुभकामना छ। र आज सदा चाहिँ हामीले यो चाहिँ एउटा परम्पराको रूपमा पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने निर्णय गरेका छौँ र त्यही क्रममा आजको कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भएको छ। सहभागी, सहयोगी र यो आयोजनामा लाग्ने सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाह एक राजा मात्र होइनन्, नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ, जसलाई आजभोलि हामीले पृथ्वी पथ भनेर भन्ने गरेका छौँ। 300 वर्ष करिब पछि पनि अहिले नेपालको जुन अवस्था छ त्यो सबै परिस्थितिमा पृथ्वी पथ सबै समस्याको समाधानको रूपमा देखिँदै गएको छ। भनौँ न, अहिलेको परिवर्तित सन्दर्भमा राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइराखेको छ, तरल बनिराखेको छ, यसको एकमात्र समाधान चाहे अर्थतन्त्रको दृष्टिकोणले होस्, परराष्ट्र नीतिको सम्बन्धले होस्, लोकतन्त्रको दृष्टिकोणले होस्, सबै हिसाबले पृथ्वीनारायण शाहको दिव्य उपदेश अथवा जसलाई पृथ्वी पथ भनेर हामीले अहिले पछिल्लो दिनमा अझै स्पष्ट ढङ्गले भनिआएका छौँ, त्यो नै समस्याको समाधानको बाटो हो। त्यसकारण अहिले यो देशको स्थिरता चाहने, यसको स्थायित्व चाहने सबै राजनीतिक शक्तिहरूका बीचमा, राजनीतिक दलका बीचमा एउटा नवीन समझदारी आवश्यक परेको छ र त्यो समझदारीको आधार भनेको पृथ्वी पथ नै हो। यसमा एकजना नेता आज यहाँ नहुने भनेर भन्नुभएको थियो, उहाँले शुभकामना छ भनेर पहिले नै भन्नुभएको थियो। अरू दुई नेताले त्यहाँको सबै परिस्थिति अध्ययन गरेर हामी चाहिँ यहाँ आउँछौँ भनेर भन्नुभएको थियो र कतिपय सबैले बुझिने कुराहरू छ अहिलेको सुरक्षा अवस्था र आज चाहिँ नि यहाँ अरू दोहोरो कार्यक्रमहरू भयो, ती सबैको कारणले पनि चाहिँ उहाँहरूले फोनबाट शुभकामना दिनुभयो, हामी आउन असमर्थ भयौँ भनेर चाहिँ भन्नुभएको छ। त्यसलाई कुनै अन्यथा रूपमा लिनुपर्ने छैन। रविजी आउँदा आउँदै ढिलो भयो र उहाँको प्रतिनिधि आएर शुभकामना दिनुभएको छ। हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरू सबलाई, धेरै धेरै धन्यवाद।
पृथ्वीनारायण शाहकै कृपाले भएका, उहाँकै देनले भएको हो। हरेक वर्ष राप्रपाले पृथ्वी जयन्ती विभिन्न जिल्लाहरूदेखि लिएर काठमाडौँमा भव्यका साथ हामीले मनाइराखेको छ। यो नेपालीहरूको लागि, म यो भन्दैन कि यो पार्टी र त्यो पार्टी, जो जो नेपाली छन् तिनीहरूको लागि गर्वको दिन महसुस मैले गरेको छ र नेपाली जनताले गरेको छ।
विशेष गरी विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, के छ यसमा भनाइ हजुरहरूको?
होइन, अब यो सरकारी तौरबाट पनि बिदा दिने परम्परा जुन हामी सरकारमा गएको बेलामा हाम्रै कर बलले नेपाल सरकारले पनि मनाउनु पर्छ भनिकन यो दिन आज सरकारी दिनको रूपबाट छुट्टी दिएर र अब उपरान्त आज गृहमन्त्रीज्यूले पृथ्वी जयन्तीको लागि चाहिँ माल्यार्पणदेखि लिएर विभिन्न कार्यक्रम गरिकन मनाउने भनिकन क्याबिनेटबाट निर्णय गरेको छ। त्यसको म मेरो पार्टी म स्वागत गर्छु। होइन, मेन कुरो के छ भनेदेखि तपाईँ हाम्रो अगाडि झन् चौथो अङ्ग, देशको चौथो अङ्ग मिडियाका साथीहरूले यो आन्दोलन पनि विभिन्न आन्दोलन तपाईँहरूले देख्नुभयो र अहिलेको अवस्थामा मैले देखेको, म गलत पनि हुन सक्छु होला, तपाईँ हाम्रो अगाडि व्यवस्था बाँच्ने या नबाँच्ने त्योसँग मतलब भएन। अब देश बाँच्ने कि नबाँच्ने त्यो कगारमा हामी पुगेको छु, नेपाल पुगेको छ। आज विभिन्न मुलुकहरूबाट परिचालन गरिकन विभिन्न कुरा घटनाहरू घटेको जग जाहेरी छ र अहिले पनि यहीँ कार्यक्रम हुँदाखेरि मेरै यतातिर पश्चिमपट्टि पनि कार्यक्रम भइराखेको।
आन्दोलन हुँदाखेरि ती बालकहरूको छाती र टाउकोमा गोली लागिकन मृत्यु भएको 23 गते 24 गतेको दिनमा राति राजालाई निर्मल निवासबाट आइदिनु पर्यो, सम्हालिदिनु पर्यो, मुलुक बचाइदिनु पर्यो भनिकन यही ठुला पार्टीका ठुल्ठुला नेताले भनेका थिए। तर राजाले त्यो रगतको ताल र टाटामा टेकेर म शिरपेच लाउँदैन, हर्ष उल्लासमा मनाउन जाँदैन, सबै पार्टीहरू एक ढिक्का भइकन भन्छ भनेदेखि देशको लागि म अगाडि बढ्न तयार छु भन्ने पनि यही ज्ञानेन्द्र सरकारै हो। त अहिलेको परिस्थिति, अहिलेको माहौल जुन हामीले देखिराखेका छौँ, योबाट प्रश्न छैन र अब के बाँकी छ? अब केही बाँकी छ? माइबाप कोही छ यो मुलुकको? मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चाहिँ हेलिकप्टरबाट लुक्न दुलोतिर पुगिसक्यो। माइबाप को छ? अरू 2 दिन मात्र त्यो आन्दोलन टिकेको भए देशै समाप्त हुने तगारमा आइसकेको थियो। त्यो त जग जाहेर छ, हामीले देखेको छौँ, भोगेको छौँ। आज त्यो आन्दोलनले गर्दाखेरि कति वर्ष देश ब्याक धकलियो, त्यो लुकेको छैन। यता हेर्नुहोस्, त्यो आन्दोलन किन आयो त्यतातिर एकछिन सोचौँ त। आन्दोलनमा जति मान्छे लागेका छन् यी ठुला पार्टीका मान्छेहरू, कार्यकर्ताहरू रुष्ट आफ्नो पार्टीका नेताहरूबाट भएका छन्। काङ्ग्रेसले काङ्ग्रेसकै घर जलाएका छन्, एमाले एमालेकै, माओवादीले माओवादीको जलाएका छन्। देशभरि नै एकै टाइममा 4 घन्टामा खरानी देशलाई पुगाइदिएको छ। विदेशबाट आएका कुहिरो छाला, कुहिरो आँखाहरूले जलाएको होइनन्, हाम्रै भाइ छोराले जलाएको, हाम्रै पार्टीका विभिन्न पार्टीका कार्यकर्ताले जलाएको छ। भडास पड्क्यो। हिजो 10-15 वर्षसम्म टोलमा चाहिँ चन्दा लिएर चाहिँ राजनीति गर्ने मान्छेहरू आज यी ठुला पार्टीका नेताहरू नवधनाढ्यमा गनेका छन्। पचेन जनतालाई, आफ्नै कार्यकर्तालाई पचेनन्। त्यसको विरुद्धमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैजना चाहिँ घुमिएको छ। यो बिचरा निर्दोष बालबच्चाको छातीमा र टाउकोमा गोली हानेको सहन सकेन। त्यो पीडा, त्यो भडास, यो भ्रष्टाचार मुलुकमा चाहिँ अति भो। अब हाम्रो युथहरूको भविष्य समाप्त हुन थाल्यो, हामी पनि के खाडी मुलुकमा जाने भनेको त्यो आवेशमा गरेका हुन्।
जसरी देशै नरहने खतरा भन्नुभएको छ, तपाईँहरू राजनीतिमा हुनुहुन्छ, राजनीतिक रूपमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ आगामी दिनमा?
आगामी सुन्नुहोस्, यो अवस्था ल्याउनलाई राप्रपाको म एउटा पूर्व सभासद पनि हुँ। गल्ती मबाट, मेरो पार्टीबाट भएको छ भनेदेखि त्यसको मात्रा बोक्न म तयार छु, मेरो पार्टी तयार छ। देशको शासन सत्ता 3-3 4-4 चोटि चाहिँ चलाउने उहाँहरूले होइन, सम्पूर्ण नदी नालादेखि लिएर के बेच्न बाँकी राखेको छ मुलुकलाई। भिजिट भिसामा 3 महिनासम्म बिना भत्ता खाइकन हामीले संसद अवरोध गर्दाखेरि पनि सुनाइ भएन। दम्ब थियो दुई तिहाईको उहाँहरूमा।
त्यसको परिणाम हो यो।
त्यो परिणाम स्वाभाविक हरेक दृष्टिकोणबाट।
भनेपछि 100 दिनसँग तपाईँहरू संसद अवरोध गरेको परिणाम हो, त्यसो पनि लिन सकिन्छ।
त्यो मात्र होइन, विभिन्न गिरिबन्धु टी स्टेटको पनि आएको छ, भिजिट भिसाको पनि आएको छ, भुटानी शरणार्थीको पनि आएका छन्। के बेच्न बाँकी राखे ल बताइदिउँ त। विदेश प्रधानमन्त्री जाँदाखेरि एउटाले स्टेडियम, एउटाले सभा हल माग्ने। हिजो राजाको पालीमा पनि राजा पनि जान्थे विदेश। के गर्नु पर्यो तिमीलाई भन्दाखेरि सभा हल बनाइदेऊ, बाटो बनाइदेऊ, यो गरिदेऊ भनिकन भन्थे। हाम्रा नेताहरू, हाम्रा प्रधानमन्त्रीहरूले भोलिको दिनमा चुनाव कसरी जित्न सक्छ, आफ्नो चाहिँ क्षेत्रलाई बाहेक अर्को हेरेन। विभिन्न कारण छ।
अब देश चुनावी माहौलमा होमिएको छ होइन, नयाँ शक्तिहरू एक हुने तर्खर जारी छ, कोही फुटिरहेका छन्, कोही एक भइरहेका छन्।
हजुर
तपाईँ पनि राजसंस्थावादी चाहनेहरू एकीकरणबद्ध हुनुहुन्छ या के हुनुहुन्छ? यो जति पनि छन् यो झुन्ड झुन्ड भएको समूहलाई चाहिँ कसरी एकीकृत गर्नुहुन्छ?
होइन, हाम्रो जति पनि हाम्रो विचार, मूल्य र मान्यता हामीले बोकेकोमा त्यसमा आउँछन् भन्ने सबैलाई हामीले समेटेर हामी लिएर जान्छु। तर चाहिँ एउटा कुरो, हामीले बोकेको संवैधानिक राज संस्था, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू बुद्धिस्ट राष्ट्र र संहिता फाप्दैन, मुलुकले ठेक्न सक्दैन, यो खारिज हुनुपर्छ भनिकन हामीले जुन मुद्दा बोकेका छौँ त्यो मुद्दालाई साथ दिन्छ भनेदेखि प्रचण्डसँग पनि मिल्न तयार छु। देशमा सधैँको लागि सदाको लागि चाहिँ करप्सन समाप्त गर्नुपर्छ। जो कोही किन नहोस्, मेरो पार्टीको मनैले चाहिँ करप्सन भ्रष्टाचार गरेको छ भनेदेखि पार्टीले मात्र होइन देशले मलाई झुन्डाएर मार्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पक्षमा म छु। यो हिम्मत काङ्ग्रेस, एमाले र माओवादीमा छ। मैले त सदनको रोस्टममै भनेको, हामी 14 जना मध्येमा कसैले पनि